खत्तम भयो नि।
हाँसिस भने यसैले खप्प पार्छ।
के भयो दाइ?
खत्तम भयो नि।
त्यो त सिरियल होइन र दाइ?
के सिरियल भन्नु, चल्दैन।
नचले घिस्रिन्छ।
त्यसको मालिक तै होस्, लौ के के गर्छस्।
अनि दाइ आज खिर खाने दिन होइन?
कसले भन्यो होइन भनेर?
कसैले भने होइन, आज खिर खाने दिन हो कि होइन त्यो चाहिँ भन न।
हो आजै हो, किन नि?
के को किन नि, खाने दिनको कुरा गर्नु बित्तिकै खानेकुराको व्यवस्था गरौँ न लु।
ठिक छ गरौँला, तर तँसँग पैसा छ?
खिर खानालाई किन चाहियो पैसा? घरमै बनाएर खाने नि।
तँलाई बनाउन आउँछ?
मजाले आउँछ।
लु भित्र डालोमा कोदो पिठो अलिकति छ, बना नि त।
होइन, कोदोको पिठोको चाहिँ कहिलेदेखि हुन थाल्यो खिर?
किन हुँदैन र?
कहाँबाट हुनु, त्यही नभएर त म माइत जान लागेको।
अब दुध नहुँदै माइत जानुपर्छ आमै।
हेर मास्टर, पहिला पहिला हाम्रो पालामा आफ्नै घरको दुध, आफ्नै खेतबारीको धान हुन्थ्यो र पो मन लागेको बेला मजाले खिर खान पाइन्थ्यो। अहिले त न खेत छ न गाई भैँसी छ, कसरी खानु खिर?
हो नि आमै, सहरका मान्छे विदेशतिर गए, गाउँका सहर, अनि कहाँबाट हुनु खेतीपाती, कहाँबाट हुनु पशुपालन।
पैसा भए सबै थोक घरैमा आइहाल्छ, त्यसैले त दस न्याङ्रो ख्याउनै छोडे अचेलकाले।
हेर्नुहोस् न आमै, खिर खाने दिन भनेर आज घरका सबैले भने, त्यसैले मैले पनि चासो गरेको। खासमा भन्नुपर्दा कसरी पकाउने, के के हाल्नुपर्ने थाहै छैन मलाई।
अब त नि सहरमा बसेर सहरमै मास्टर भएको होला।
हो नि आमै, सहरमा बसोबास गर्न थालेपछि परम्परागत अनुसारको चाडपर्व मनाउनै छाडियो, त्यसैले यादै हुँदैन आमा मलाई।
गर्नु पर्यो नि त मास्टर जस्तो मान्छे।
भन्नलाई मात्रै हो आमै मास्टर, आजभोलि सरकारी मास्टर कसैले इज्जतै गर्दैनन्।
त्यस्तै हो बाबु, आज भोलिकाले ठुलो बडालाई इज्जतै गर्दैनन्।
अनि यहाँभन्दा कति इज्जत गर्नु हौ राणाको मान्छे।
म राणाको बनाइन, राणाको ज्वाइँ हो।
ए ए ए, माफी पाऊ है राणाको मान्छे हो, इज्जत गर्ने पो जानिनँ।
के बोल्दैछौ है काका? तिम्रो त ढाड मात्र बाङ्गो भनेको त मुख पनि बाङ्गो रहेछ।
अरू पनि बाङ्गो छ देखाउ।
हो रहेछ नि त मलाई।
हस् हजुर हस्।
भन, के भन्न आयो त? यहाँ मालिकको धेरै काम छ।
औ भन्न आएको त केही पनि होइन, अब माग्न आएको।
राम राम राम, माग्नेहरूको भाउ बढेर दिइसक्नु छैन, फेरि के माग्न आयो?
माग्नेहरूको भाउ बढाए होइन हजुर, दिनेले दिन नसके।
तर अझ भोलि तेरो खला के जान्ने भइरहेछ, म हेर्दैछु।
कहाँ हामी जान्ने हुनु हजुर, हजुरहरू पो लाटो हुनुभएको त।
यस्तो महान मान्छेलाई यस्तो भन्ने आँट कहाँबाट आउँछ है तिमीलाई?
ए तिम्रो त मन के भनिस्?
अरू त के हुनु र हजुर, आज खिर खाने दिन, यसो 12 मसला चामल दुध किन्ने पैसा दिनुहुन्छ कि भनेर आएको।
हो तिमीहरू गरिबको समस्या के हो? खल्तीमा रुपियाँ छैन, भएभरको चाडपर्व मर्नुपर्छ, मिठो मसिनो खानै पर्ने।
के गरौँ त हजुर, देश अनुसारको भेष गर्नै पर्यो।
छोड्नु गर्ने भोक अनुसारको भोजन गर्ने हो, स्वाद अनुसारको होइन। मुलापात
मालिक पनि डाँगा चढेर हिँड्नुपर्ने तपाईँहरू बलेर किन चढेको? आफै भोक अनुसारको भोजन अरे।
चुप त बिर्सिएको काक्रो मुख बजाउँछ
अब अरू बजाउन त हुनु पर्यो नि हजुर।
भन्दैछु फेरि।
लौ त हजुर लौ, अब खिर खाने दिन टन्न गाली खाइहाल्यो, लागे अब घरतिर।
बेहोरा नि त्यस्तै छ त, के भन्नु?
मलाई थाहा छ भखटे, साह्रै मेहनती छस्, तर के गर्नु, मलाई तेरै भाग्यले ठगेछस् बाबु।
अब हुन त म कर्ममा विश्वास गर्ने मान्छे हो हजुर, तर अब तपाईँहरू जस्तो छिमेकी भइसकेपछि चाहिँ अब भाग्यमै विश्वास गर्नुपर्ने रहेछ।
ठिक छ ठिक छ, कर्म गर्नुहोस्, एक दिन मागेर खानेको नि दिएर खाने दिन आउँछ।
फेरि बोलिस्
लौ त हजुर, लागेँ म।
त किन जाने मेरो 50?
धिक्कार छ, म जस्तो देशभक्त युवा तपाईँ घरमा काम गरेर बस्नु परेछ।
पढ्दा मात्र होइन, मर्दा पनि काम लाग्ने मुन्चे हुन् हाम्रा बखडे काका। अब खिर खानलाई त्यति दुध नदेला नि त।
लो, अनि काकाकोमा चाहिँ दुवान छ र दुध हुनलाई?
ए दाइ, दुध दिनलाई दुवा नै चाहिन्छ त? दुध किन्ने पैसा दिए भइगयो नि।
को भन्दा बखडे काकाले दुध किन्ने पैसा दिन्छन्?
खिर त काकाले पनि त खान्छन् होला नि।
लु माने मैले, काकाले दुध किन्ने पैसा दिए, खिर बनाउने चामल बाह्र मसला कहाँबाट किनेर ल्याउँछस्?
अनि अघि तिमीले त्यहाँ कोदोको पिठो छ त्यसै खिर खाने भने होइन?
अब कोदोको पिठो खिर कस्तो होला त हाडे?
जस्तो भयो नि खाने हो खिर त दाइ।
कोदोकै पिठोको खाने?
खाने हो दाइ, खाने, लमलम हान्ने हो अब।
ल ठिक छ, अब र काकासँग सल्लाह गरेर दुध लिएर आओ, म यता पिठो रेडी गर्दै गर्छु।
ल है त, म काकाको दुध लिएर आउँछु, काकालाई भनेर दुध लिएर आउँछु।
लु लु जा।
अनि खिरमा हाल्ने नुन छ त? नत्र म काकाको लिएर आउँछु।
फुक्क जा त, तँलाई त्यसो दलालले फसाएको होइन नि त, जा जा लिएर आइज।
जानै पर्दैन नि, त्यो आफै आइहाल्छ नि। अँ ल ल केटा ल, कुरा गर्दै गरौँ ल। ओके।
ओ काका,
हजुर भतिज, के भन्नाइस्?
तिमीसँग दुध छ?
छ।
अनि खिर पकाउनु पुग्छ?
कहाँ यो दुधले खिर पाक्छ त? बाउलाई सकिस क्या?
अनि किन दुध छ भनेर सोद्धा छ भनेको त?
अब गाई भैँसी नै नभएको ठाउँमा आएर दुध छ भन्दाखेरि अब यही दुधको कुरा गरे होला भनेर भने नि।
त्यस्तो होइन कि काका, आज हाम्रोमा खिर खाने योजना छ क्या।
अरे अरे अरे
खिर खाने हो क्या, के खाने हो? जाऊ।
भन्न भन्न,
योजना छ, सब कुरा तयार भइसक्यो। अब
खाने मान्छे भएन
होइन, दुध भएन के पकाउने
अनि
हो, त्यसैले दुधको व्यवस्था तिमीले गर्नु पर्यो। अरू सब तयार भइसक्यो।
जाबो दुध त्यो त म गरिहाल्छु नि। अनि त्यहाँ तिमीहरूले खिर खानको लागि के के तयारी गरिसक्यो?
ए सब तयार भइसक्यो।
के के?
कोदोको पिठो, नुन, बेसार, अदुवा, लसुन।
को तँ त बरु बुखा।
किन तिमीले खायो? मतलब खिर नखानेर भनेर।
तेरो खिर तै खा।
किन रिसाएको काका? कि तिमीले खिर खाइसकेर मलाई यसो भनेको?
ए हाडे, खिर भन्ने चिज नि बाह्र मसला, घिउ, चामल, दुध आदि मिसाएर पकाउने हो के? कहाँ त त्यो नुन बेसार कोदो पिठोको कुरा गर्छस्?
के गर्नु काका, हामी गरिबसँग हुने भनेको त्यही त हो। त्यसैले हामी काका भतिज मिलेर खाउँ कि भनेको नि काका।
अब कुरा यस्तो छ हाडे, हामी गरिब हौँ यसको मतलब हामीले माटै खानुपर्छ भन्ने होइन।
अनि
अनि कडै परिश्रम गर्ने, खिरै खाने, यो साल नखाए अर्को साल खाने, बुझिस् नि मैले भने?
ठिक कुरा गर्यो काका, खिर खाने दिन हो भन्दैमा खिर खान पाइन्न भनेर बिखाने कुरा त हुन्न। म नि अब दाइलाई यही भन्छु।
ठिक भनिस् केटा।
खै दुध?
दाइ, मागेर घिउ खानु राम्रो होइन, जे छ त्यसैमा रमाउनु पर्छ।
तँलाई मैले बिहानै भनेको आफूसँग जे छ त्यही खाने हो भनेर। त्यसैले त हामी गरिबले मिठो खाने, मसिनो खाने, तर मागेर नखाने।
हो, ठिक भन्यो दाइ तिमीले।
खत्तम भयो।
खत्तम।
ठिक भनिस् केटा, नपाउनेले बियर पायो, सितनमा खिर खायो।
खत्तम नि, हाँस्ने बेला भयो नि।